हैन, तलबकै लागि जस्तो तिनीहरूले चाहिँ जनतामा केही फरक गरे त उनीहरूले कानुनको त व्यवस्था फरक गराए, तर जहाँसम्म जनताको अवस्था हो, अवस्था जहाँको तहीँ रह्यो। प्रतिपक्षमा बसेर अहिलेको जुन छ त्यो प्रतिपक्ष बसेर अरू फुट्ने जस्तो देखिँदैन, बरु एकता हुँदै जान्छ। उनीहरूले केही हिसाब नगरेर फोकटिया त्यस्तै मारिदियो होला नि त, हात हात त दिया होइन होला नि, कागज त होला त, त्यहाँ छानबिन त गरे भयो नि त। अहिले पनि त छानबिन गर्न सक्छन् नि त, छानबिन गर्ने हो कि होइन? त्यत्तिकै बाहिर हल्ला गरिदिनु त भएन, बेइज्जती गरिदिनु त भएन।
अशोक कुमार रोकाया सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब लामो समयदेखि माओवादीमा होइन सुरुवात,
हजुर, माओवादी
अहिले माओवादीको यो अवस्था देख्दाखेरि चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
नै सन्तुष्ट त अब माओवादीको अहिलेको त्यति असन्तुष्ट त होइन, सन्तुष्टै छ होइन। जो चाहिँ माओवादीले एउटा संविधान जो बनायो, जसले चाहिँ सबैले आदिवासी, जनजाति, थारू, मधेसी, महिला, जसको कि हिजो उनीहरूको अधिकार थिएन र तिनीहरूको अधिकार समेत अब एउटा समाजवाद उन्मुख जुन संविधान बनायो, संविधान आएको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले ठिकै छ। त्यो उसमा केही चाहिँ कमजोरीहरू छन् फेरि पार्टीका नेता।
जस्तो तपाईँको शीर्ष नेताले होइन आमूल परिवर्तन माओवादीले गर्दा देशमा आयो भनेर जो भन्नुहुन्छ नि, त्यसमा ठ्याक्कै उहाँले भनेको जस्तै पाउनु भएको छ कि अलि तलमाथि छ?
हजुर हजुर, नै भनेको जस्तै अरू त सामान्य त अब साधारणतया त पाया छ, दिया छ होइन, अधिकारका कुराहरू। जहाँसम्म आर्थिक जनजीविका र आर्थिक कुराहरूमा अझै चाहिँ त्यो प्राप्त हुन सकिरहेको छैन। र राजनीतिक रूपमा पनि अब कस्तो देखिन्छ भनेपछि राजनीति समानुपातिकमा त आउने भए, त्यही समानुपातिकको पनि के छ भनेपछि अलिकति नेताहरू, ठुला बडा नेताहरूलाई एकपटक हारेकोलाई पनि उसलाई पनि दिने गरेका छन् पार्टी, सबै पार्टीहरूले। र त्यसले गर्दाखेरि यो समानुपातिकलाई पनि अलिकति अपभ्रंश गरे कि गर्दैछन् होइन, यसलाई चाहिँ अन्त गर्नुपर्छ। हामीले मागेका थियौँ पूर्ण समानुपातिक हुन्छ भनेर। त्यति बेला संविधानको बनाउने क्रममा हामी राज्यको शासकीय स्वरूपमा थियौँ र त्यसमाथि यो हुनुपर्छ कि हामीले निर्वाचन प्रणाली कस्तो बनाउने त भनेपछि निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाऊ र राष्ट्रपति जनताबाट चुनिएको हुनुपर्छ भन्न माग राखेका थियौँ। एमाले राष्ट्रपति होइन प्रधानमन्त्री हुनुपर्छ भनेपछि ल ठिकै छ, प्रधानमन्त्री भए पनि गरौँ, राष्ट्रपति भए पनि बनाऊँ भन्दाखेरि लास्टमा काङ्ग्रेसले मानेन। काङ्ग्रेसले नमान्दाखेरि त्यहाँबाट त्यो सफल त्यो हुन सकेन। एमाले पनि उतै मिलिहाल्यो। उतै मिलिसकेपछि अब हामी लगायत अरू पार्टीहरू त एउटा भइयो, तर उनीहरू दुइटै मिल्दाखेरि बहुमत तिनीहरूको बनाए। काङ्ग्रेस र एमालेको अहिले जसरी बहुमत बनाएको छन् त्यस्तै बहुमत भयो त्यहाँ भोटिङ गर्दा। र त्यसले गर्दाखेरि यदि त्यस्तो भइदिएको भए निर्वाचन प्रणाली यो यत्रो चाहिँ प्रधानमन्त्रीहरू फेरि नै एकै वर्षमा 6 7वटा 8वटासम्म प्रधानमन्त्री हुने, खालि उनीहरू तलब खाने जाने जस्तो होइन, तलबकै लागि जस्तो तिनीहरूले चाहिँ जनतामा केही फरक गरे त उनीहरूले कानुनको त व्यवस्था फरक गराए, तर जहाँसम्म जनताको अवस्था हो, अवस्था जहाँको तहीँ रह्यो। त्यस कारणले गर्दा अहिले धेरै असन्तुष्ट भएका कारणले गर्दा, कारण पनि यिनी ठुला पार्टीहरूबाट हो भन्ने लाग्छ।
अब तपाईँहरूको पार्टी 63 64 तिर होइन सबैभन्दा ठुलो पार्टी बन्यो, अहिले यति सानो बन्यो कि अब काङ्ग्रेस एमाले हेप्छन् होइन माओवादीलाई।
हजुर, हजुर,
यो अवस्था आउनुमा को जिम्मेवार देख्छ?
नै पहिलो कुरा त के हो भनेपछि हाम्रो पार्टीको एक आपसमा मिलेन, फुटे होइन। जस्तै सबभन्दा ठुलो पार्टी विप्लवको भयो, त्यहाँबाट अरू सानसाना पार्टीहरू पनि गए र मूल पार्टी प्रचण्ड जो थिए तिनको रहिराख्यो। तर निर्वाचनको प्रक्रियामा जुन चाहिँ उनले पहिला जो हामीले जो नारा दिएका थियौँ त्यो नारामा अलिकति पनि छुइएन। नछुँदाखेरि त्यहाँ असन्तुष्ट एउटा भयो। अर्को कुरा पार्टी चाहिँ जब फुटेर अलग अलग भयो, भइसकेपछि जनतामा एउटा भावना पनि के आउँदो रहेछ भनेपछि अब यिनीहरू फुट्यो भनेपछि यिनीहरूले जित्दैन, जित्नेतिर जाँदो रहेछन् क्या जनता। अब जित्नेतिर जाँदो रहेछन् र फेरि हिजोदेखिबाट काङ्ग्रेस एमालेहरू भइआएका उनीहरूले पनि विभिन्न भरमहरू दिएर त्यो बनाउँदाखेरि यिनीहरूका फेरि पुराना निर्वाचनका लडाइँका तरिकाहरू भए होइन। जसरी चाहिँ उनीहरूले के गरेर माओवादी अलि कमजोर भइसकेपछि त उनीहरू पनि हेप्न थालिहाले होइन। त्यहाँबाट जनताहरूलाई किन्न परेपछि किन्ने भइगए। त्यस बेला माओवादीले किन्न सकेन होइन। पहिलो पटक त दिँदै दिएन, त्यो खाने नास्ता खाँदा पनि त्यो कम हुन्थ्यो। दोस्रो पटक पनि सकेन र त्यो मतदाताहरूलाई उसले चाहिँ त्यो पहिलो त्यहाँबाट पनि खुसी बनाउन सकेन। जनताहरूको के भइदियो भनेपछि उनीहरूलाई चाहिँ चाहिने रहेछ फेरि। अहिले नेताहरू केही बिग्रेका कारण पनि त्यसले पनि हो होइन। त्यसले गर्दाखेरि केले भनेपछि पैसा चाहियो उनलाई, पैसा चाहिएपछि तिनी भ्रष्टाचार नेताहरू किन हुने रहेछन् भने त्यो उठाउन पर्यो, भ्रष्टाचारी जनताबाटै गराए। त्यो प्रक्रियामा जान सकेन माओवादी। जान नसकिसकेपछि अब विभिन्न चाहिँ ऊ लगाएर यसलाई कमजोर बनाए। पहिलो त आफूभित्रैबाट हो होइन, अरूले हजुर फुटे र त्यसपछि उनीहरूले जो चाहिँ कबुल गरेका थिए त्यतातिर त्यो बाटोतिर जान लिन नसक्ने र त्यसलाई चाहिँ अन्य पार्टीहरूले काङ्ग्रेस एमालेहरूले उनीहरूले उ गरिदिए, त्यो को विरोध गरिदिए, विरुद्धमा आइदिए।
फुटको राजनीति भयो, कमजोर भयो होइन।
त्यसले गर्दा कमजोर कमजोर हुँदै आएको त्यस्तो देख्छु म।
अब जस्तो माओवादीसँग भ्रष्टाचारका धेरै प्रकरणहरू थाप्लोमा छैनन् होइन माओवादीहरू, यो प्लस पोइन्ट भयो कि माइनस पोइन्ट भयो माओवादीको लागि?
भ्रष्टाचारको
भ्रष्टाचारका जति पनि प्रकरणहरू काण्डहरू भए नि, यसले माओवादीलाई त्यो अछुतो रहँदाखेरि फाइदा गर्यो कि बेफाइदा गर्यो?
भ्रष्टाचार नहुनु त फाइदै हो होइन, देशलाई फाइदा, जनतालाई पनि फाइदा हो, माओवादीलाई पनि फाइदा होइन।
देशलाई फाइदा भयो, माओवादीलाई चाहिँ भएन।
माओवादीलाई फाइदा किन भएन त भनेपछि अब अहिले हामीलाई सुन्नमा आउँछ होइन, ठुला नेतृत्वहरू जो मन्त्रीमा गए, जो चाहिँ त्यहाँ चाहिँ उनीहरूले सुख सुविधाहरू लिए, तिनीहरूले केही गरे होइन, त्यहाँ देखिहालियो। तर सबै त्यस्तो भयो त भन्दाखेरि त्यो देखासिकी गरेर तलसम्म पनि भयो। तर जतिसम्म जसरी चाहिँ काङ्ग्रेस एमालेहरूले जुन स्तरको भ्रष्टाचार गरे त्यो स्तरको यिनीहरूले गर्न जान्दा पनि जानेन होइन। हामीलाई त्यस्तो त्यो पहिला गरेर पनि नआएको, पहिला हामीले गर्दै नगरे हुनाले त्यो त्यतातिर गएर
अब जसले भ्रष्टाचार गर्यो, पैसा जम्मा गर्यो होइन, चुनाव तिनीहरूले जित्ने, ठुलो पार्टी पनि तिनीहरू नै बन्ने, त्यो त्यो माओवादीलाई अब प्रतिपक्षमा बस्नु परेको छ होइन, यसको एउटा कारण।
त्यो हजुर
अब प्रतिपक्षमा रहँदाखेरि चाहिँ कस्तो हुन्छ, पार्टी झन् फुट्ने डर छ भन्ने पनि आकलन गरिरहेका छन् होइन?
प्रतिपक्षमा बसेर अहिलेको जुन छ त्यो प्रतिपक्ष बसेर अरू फुट्ने जस्तो देखिँदैन, बरु एकता हुँदै जान्छ। अब एउटा मोर्चा बनाइएको छ होइन, समाजवादी मोर्चा। त्यो समाजवादी मोर्चा भएको हुनाले र त्यसमा विप्लव पनि आएका छन्, माधव नेपालहरू पनि छन्, अरूलाई पनि समाजवादी मान्नेहरू अन्यलाई पनि लिने भन्ने जो छ, त्यसले गर्दाखेरि यिनीहरूको जो तरिका हो होइन, जस्तै अस्ति आउने बित्तिकै केपीले जो चाहिँ त्यो 21 अरब चाहिँ व्यापारीहरूलाई दिनुपर्छ विद्युतको भन्न भनेपछि दिने, अब दिने तिनले त्यसो भनिसकेपछि अब त्यहाँ त एउटा नराम्रो त गइहाल्यो नि समाचार। अब जति पनि उनले सच्याउन खोजेपछि पनि जस्तै हामी सामान्य जनताहरूले 2 महिना जति नतिर्ने भने लाइनै काटिदिन्छ होइन।
अब केपी ओली, शेरबहादुर देउबा होइन, काङ्ग्रेस एमाले बोल्नमा यति माहिर छन् होइन, त्यो म भ्रष्टाचार गर्छु भन्ने कुरा पनि कति मिलाएर भने व्यापारीहरूलाई प्रयोग नभएको महसुल किन तिराउने भन्ने तरिकाले बोले। तर तपाईँको शीर्ष नेता होइन, म 5000 मारेको जिम्मा लिन्छु भन्नुहुन्छ, यो फरक भेटाउनु भएको छ?
कस्तो 5000?
टुडी खेलमा मैले 5000 मारेको भनेर म जिम्मा लिन्छु भन्नुभयो कि होइन?
त्यति कुरा
एकातिर त्यति चतुर छन्, एकातिर यति सोझो, अलि तालमेल मिलेन?
त्यो त मैले त्यति थाहा पाएन। केही विषयमा त हाम्रो अध्यक्ष चाहिँ उदार हुनुहुन्छ, यो देश र जनताको लागि गर्नेमा यो गरेपछि हुन्छ भन्ने कुरा उहाँलाई लाग्यो भने गर्नुहुन्छ। जस्तै अस्ति काङ्ग्रेसबाट छुटेर एमालेसँग जानुभयो, एमाले लास्टसम्म उसले चाहिँ अर्को तानाबुना भरि बनाइसकेका रहेछ, किनभने दुइटै भ्रष्टाचारका नाइकेहरू भए। त्यसले गर्दाखेरि त्यो कुरा बुझेन, आफैले समातेका छन्, आफैले फाइल खोलेका छन्, आफै थाहा पाउन होइन, या त्यो विश्वास हो कि के हो होइन, त्यत्रो विश्वास पनि नगर्न पर्ने।
तपाईँहरूको पार्टी सरकारमा थियो होइन, एक्कासी सरकारबाटै बाहिरिनु पर्यो कि यो षड्यन्त्र माओवादीले चाहिँ कस्तो रूपमा बुझ्या छ अहिले?
त्यही त माओवादीको कस्तो रूपमा बुझ्यो भने ऊ सिधै सिधै चाहिँ त्यो हुन्न होला होइन। एउटा संसदीय पारा अनुसार संसदीय व्यवस्था भनेपछि त्यही व्यवस्था अनुसार जान्छ भन्नेमा पनि थियो, त्यति गडबड पनि गरेका थिएनन्। र त्यसले गर्दाखेरि अहिले अब एमालेसँग भइसकेपछि यस्तो बेमानी गर्दैनन् भन्ने लागेको थियो। यो आज उनीहरू हाम्रो पार्टीको कस्तो थियो भनेपछि यसलाई आज उपल्लो स्तरमा लिने के भनेपछि जनताका अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने, सुशासनलाई कसरी स्थापित गर्ने भन्नेमा लागिराखेको थियो। र त्यस कारणले गर्दाखेरि अब त्यहीको भनौँ न, त्यसैको विपक्षमा आए। किन मैले भन्न लागेको थिएँ अघि, संसदीय व्यवस्थामा त ठुला पार्टीहरू मिल्यो भने त्यो प्रतिपक्षमा त हामी भयौँ नि। अब भयो भने काङ्ग्रेस र एमाले ठुल्ठुला पार्टी भए, उनी सरकार बनाउने भइसकेपछि त अब त यिनीहरूले जे कामका लागि गएका हुन्, जे उद्देश्य गरेका हुन्, बाहिर सात बुँदे सहमति भने पनि यिनीहरूको आन्तरिक सात बुँदे सहमति अर्को छ। त्यो सात बुँदे सहमतिलाई पुरा गर्नको लागि गर्छन् र त्यसका विरुद्धमा हाम्रो पार्टी जान्छ।
त्यो भित्री सात बुँदे सहमति कस्तो छ, तपाईँलाई कति जानकारी छ?
र अब भित्र सात बुँदे सहमति भने त अब उसको त्यही नै जान्छ। त्यो के हुन्छ भनेपछि सुशासन चाहिँ उसले अन्त गर्छ, जस्तै भ्रष्टाचारलाई
सुशासन कायम गर्छु भनेको छन्, सुशासन चाहिँ खतमै गर्छन्।
खतमै गरे निरन्तर। अब यो भ्रष्टाचारलाई निरन्तरता दिन्छन्।
सुरुवात देखिसकेको छ होइन।
होइन, सुरुवात देखिसकिएछ। अरू चाहिँ संविधान संशोधन गर्ने भन्ने आएको छ बाहिर।
त्यो यो 21 सुशासनमा आए होइन। न्यु रोडमा बालेन शाहलाई काङ्ग्रेस एमाले एक्लै पारिदिए होइन।
हो,
माओवादीको समर्थन किन भएन बालेनलाई?
त्यहाँ चाहिँ त्यो बालेनलाई अब समर्थन भन्दा पनि उसले आफूले गरिराखेको छ, तिनले गरेका छन्। अब त्यो अनुसार जाने कुराहरू भयो। बालेन शाहका पनि केही कमजोरीहरू छन्, उनले पनि फटाफट अर्को अर्को कुरा बोलिदिन्छन्। र एउटा के हुँदो रहेछ भनेपछि नयाँ जो चाहिँ राजनीति गर्ने भनेर आउँछन् तिनलाई त्यो दिशातिर नगइदिएर आफ्नो मन लागेको मनोगत भइदिँदो रहेछ। मनोगत भएपछि त त्यसको पछि लिन सकिने भएन।
अब कुलमान घिसिङलाई पनि आफ्नो कार्यालयमा बोलाएर थर्काए भन्ने समाचारहरू पब्लिस भए होइन। अब थर्काउने भन्दा पनि सुझाव होला त्यो, त्यसमा पनि माओवादी अहिलेसम्म त्यति बोलेको देखिँदैन।
ए माओवादी बोलेको छ यो गर्नु ठिक होइन भनेर कुलमान घिसिङलाई त के लाग्छ भनेपछि भित्री केही छ होइन। जस्तै कुलमानलाई त्यो ल्याउने त माओवादीले नै ल्यायो प्रचण्ड सरकार हुने बेला, तर उनले जो चाहिँ 18 घन्टा लोड सेडिङलाई जसरी चाहिँ सबै कहाँ पुर्याउने काम गरे, त्यस बेलाका मन्त्री जनार्दन शर्मा अध्यक्ष, अब हाम्रो प्रचण्ड प्रधानमन्त्री भएर जो गरेका थिए त्यसको ऊ लिन पनि, किनभने बिचमा त हटाएको थियो नि त एमाले।
लोड सेडिङ,
अब उसले चाहिँ यो कुरालाई पनि मानेन भने हटाइदिन्छ।
माओवादीको जोर चल्दैन, कुलमानलाई बचाउन सक्ने अवस्थामा माओवादी छैन।
अब माओवादी त बाहिर चाहिँ जो हो उसले सही कुरा लिएर जान्छ माओवादी।
सुशासनको पक्षमा लड्छौँ, 25वटा फाइल खोल्दै थियौँ होइन।
हो हो
अब हामी भ्रष्टाचारको विरुद्धमा शेर जस्तो गरेर लडिरहेको थियौँ, तर बाहिर निस्किनु पर्यो भन्ने अभिव्यक्ति प्रचण्डले पनि दिनुभएको छ हालसालै, आज मात्रै होइन। त्यो फाइल खोल्ने कुरामा एमाले र काङ्ग्रेस मिलेर माओवादीलाई नै साइड लगाएको हुन् कि अन्तर्राष्ट्रिय खेल अर्कै छ?
खेल त अब नेपालमा अन्तर्राष्ट्रिय खेल भइहाल्छ, यो त सबैले थाहा पाएकै कुरा हो। कि भारत हुन्छ कि अमेरिका हुन्छ कि चाइना हुन्छ, जो तिनीहरूमा पनि जुन पावरवाला छ त्यही हुन्छ। अहिले त सबभन्दा ठुलो पावर भने त अमेरिकासँगै छ। त्यसले गर्दाको यताउता दायाँ बायाँ गऱ्यो भने त त्यहाँ चाहिँ यहाँ टिक्न पनि पाउँदैनन् होइन।
तपाईँहरूको मुद्दा होइन, त्यो जनयुद्धको बेलामा सत्य तथा मेलमिलाप, सत्य निरूपण तथा मेलमिलाप आयोग, त्यो अड्केको अड्कै भइरहेको छ कि
त्यो हजुर हो।
त्यसमा माओवादीलाई चाहिँ लट्ठी हो त्यो, माओवादीलाई जतिखेर तर्साउनु पर्यो त्यही डन्डा उचाल्नुपर्छ भन्ने अझै पनि सुनिन्छ कि त्यो सत्य हो?
होइन, त्यो त त्यो यसमा जो ल्याउँछन् होइन, सत्यनिरूपण आयोगमा बसेर त्यो एउटा टिआरसी बनाउने हो, त्यो चाहिँ बनाउन नदिएको अहिलेसम्म टाङ हराएको काङ्ग्रेस र एमाले नै हो। माओवादीलाई त त्यो हराउन पर्ने केही छैन नि, सबभन्दा बढी त माओवादीका मरेका छन् नि होइन। माओवादीका 12,000 जति होला, अर्को अरूहरू पुलिस सेना लगायत केही चाहिँ हाम्रो भाषामा सिआइडी सुराकी गर्ने तिनीहरू लगायत 5,000 जति होला भन्ने छ होइन। भनेपछि त त्योमा त हामीलाई त त्यसलाई रोक्न पर्ने केही छैन। त्यो यिनीहरूले नै किन रोकेका छन् भनेपछि यसले पनि शान्ति प्रक्रिया त टुङ्गोमा पुग्नै नदिने जस्तो देखिन्छ होइन।
माओवादीलाई तर्साइराख्ने भए।
तर्साइराख्ने। र अहिले पनि अब बन्न थालेको छ, हिजो भर्खरै हामी चाहिँ त्यो सहमति नजिक पुगेका छौँ भन्न भनेका छन्, अब कति पुग्छन् होइन। यो त सबैको काम हो।
अब जस्तो अलिकता म भ्रष्टाचारको कुरा अझै जोड्छु होइन, माओवादीलाई आरोप लाग्ने क्यान्टोनमेन्ट भ्रष्टाचार प्रकरण भनेर भन्छन् कि त्यसमा किन त्यो माओवादी मुछ्यो त्यो क्यान्टोनमेन्टमा?
होइन, माओवादीलाई भ्रष्टाचार मुद्दा भन्ने कुरा एउटा भन्ने मात्रै हो कि त्यहाँ त्यत्र त्यत्र क्यान्टोनमेन्टहरू बनाएका छन्, त्योमा त खर्च लाग्छ नि। यदि यिनीहरूले बनाउँथे भनेपछि 10 लाख उनीहरूलाई 10 करोड बनाउँथे, तर माओवादीले जति हो त्यही गरे, बरु त्यो काठहरू चाहिँ त्यत्तिकै ल्याएर आए, लाग्ने खर्च जुन मजदुरीमा लाग्यो, जुन चाहिँ त्यो ढलानीमा लाग्यो होइन, त्योमा लाग्यो, त्यति होइन। फेरि अर्को जहाँसम्मको कुरा हो त्यो दिएको, त्यो त सेनाहरूबाट लेबी उठाए, यसलाई भोलि चाहिँ पार्टीकै लागि चाहिन्छ भनेर केही लेबीहरू उठाए र त्यस कारणले गर्दाखेरि फेरि यो दिने कसले दिए त, हिसाबै गरेर दिए नि त सचिवहरू, तिनीहरूले लेखा त्यसले सबैले हिसाब गरेर दिने कसले दिए त, गिरिजा प्रसादले दिए नि त। त्यहाँ जो प्रधानमन्त्री थियो उनीहरूले दिए, उनीहरूले केही हिसाब नगरेर फोकटिया त्यस्तै बाँड्थ्यो होला नि त, हात हात त दिया होइन होला नि, कागज त होला त, त्यहाँ छानबिन त गरे भयो नि त। अहिले पनि त छानबिन गर्न सक्छन् नि त, छानबिन गर्ने हो कि होइन? त्यत्तिकै बाहिर हल्ला गरिदिनु त भएन, बेइज्जती गरिदिनु त भएन।
अब एमालेतिरको गिरिबन्धु टी स्टेटको कुरा उठिरहेको थियो होइन, काङ्ग्रेस एमाले दुवैको नक्कली भुटानी शरणार्थी कुरा उठिरहेको थियो।
हजुर,
यति बेलामा नि अब काङ्ग्रेस एमाले सत्तामा छन्, माओवादीले सत्ताभन्दा बाहिर हुँदाखेरि यो विषयलाई उठाउँछ कि उठाउँदैन?
यो विषयलाई त उठाइसक्यो, अब अहिले संसदमा कुरा आइसकेको छ, भनिसकेको छ होइन। त्यसको संरक्षण गिरिबन्धुको टी स्टेटको संरक्षण केपीले गरेको छ, त्यो भुटानीको संरक्षण भन्ने ऊ मन्त्री भएको छ होइन, परराष्ट्र मन्त्री होइन, बाहिर त त्यही आएछ भनेपछि त्यो होइन, यहाँ त्यतिकै आरोप लगाएको छ हामीलाई भन्न भन्छन्।
परराष्ट्र मन्त्री होइन।
भनेपछि आरोपै हो भने फाइल खोल्नु पर्यो नि त होइन, आरोप हो भने हो कि होइन भन्ने त फाइल खोल्नु पर्यो, त्यसका सबै प्रमाणपत्रहरू जुटाउनु पर्यो। भनेपछि त्यस्ता त कैयौँ छन् भने अब तिनीहरूलाई चाहिँ यो सम्बन्धी भ्रष्टाचार सम्बन्धी उनीहरूको ऊ छैन, भ्रष्टाचारबाटै यिनीहरूले उ गरेका छन् यत्रो चाहिँ
अब म थोरै कुरा संविधान संशोधनको पनि जोड्छु होइन। यो संविधान संशोधनमा माओवादीले जो उपलब्धि हासिल गर्यो होइन, जनयुद्धको उपलब्धिहरू भन्छ, त्यो उपलब्धिहरू मास्ने तरिकाले काङ्ग्रेस एमाले जाने मुडमा छन्। तपाईँहरू हुन त अहिले राष्ट्रिय सभामा ठुलो दल हुनुहुन्छ होइन, तर 2 वर्षपछि फेरि जब चुनाव हुन्छ तपाईँहरू सानो भइहाल्नुहुन्छ। त्यो बेलामा चाहिँ संविधान संशोधनै गर्ने कुराहरू चर्चा चलिरहेको छ होइन। कसरी रोक्नुहुन्छ संविधान यो गणतन्त्रको उपलब्धिहरू?
नै यसको यो उपलब्धिको विपक्षमा गयो भने जस्तै जात जातिहरूको विभिन्न जातीय क्षेत्रीय अधिकारलाई कटौती गर्यो भने, जहाँसम्म यिनीहरूको कुरा के आएको छ भने प्रदेशलाई विघटन गरिदिने या प्रदेशमा प्रत्यक्ष आउने भन्ने जो छ, अब त्यो गर्यो भनेपछि हामीले त्यत्रो ठुलो आन्दोलन हामीले नेतृत्व गर्ने कुरा त आउँछ, तर आगो त अरूले बाल्छन् त, तिनीहरूले आएको अधिकारलाई कटौती गरिदिएपछि त्यो राख्छन् त होइन।
अब
ती नेताहरूले पनि, तिनी नेताहरूलाई पनि त समातिहाल्छन्, कहाँ छन् र गाउँका त छन् तिनी होइन।
प्रदेशमा जो नेतृत्व छ अहिले, त्यो नेतृत्वले केन्द्रको नेतृत्व लत्याउँछ भन्ने चाहिँ लाग्दैन होइन। किन लाग्दैन भनेपछि अहिले जो केन्द्रमा सरकार परिवर्तन हुन बित्तिकै प्रदेशमा हेर्नु त सरकार कस्तो भटाभट चेन्ज भइरहेको छन्, अनि तिनीहरूले कसरी विरोध गर्छन् केन्द्रको
नै उनीहरूले गर्दैनन्, उनीहरूको विपक्षीहरूले त गर्छन् नि त, त्यही पक्षकोले पनि गर्छन्।
माओवादीले?
जस्तै अहिले पनि संसदको अधिवेशनमा केही राम्रो बुद्धिजीवीहरूले त त्यही चाहिँ उ गरेका छन् त, कुरा राखेका छन् होइन, चन्द्र भण्डारीकै कुरा सुन्नुहोस् हिजो राखेको होइन, त्यस्तै अरूहरूले त्यो धनराज गुरुङले राखेका भनेपछि त त्यो सही कुरा त उनले राखिदिँदाखेरि त एउटा स्थापित भएर जान्छ नि। एमालेकाले पनि त्यस्तै गरिरहेछन्, एमालेको पनि सबै चित्त बुझाइ छैन नि त। अब उहाँकाले त्यो राजीनामा दिइसक्यो भन्ने छ लुम्बिनीको सचेतक होइन। अब यसले गर्दाखेरि यो व्यवस्था नै ठिक छैन कि यिनीहरूले पश्चगामी बनाउँदैछन्। यो संशोधन, संविधानको संशोधनलाई अग्रगामी होइन पश्चगामी। अग्रगामी गराउने भए ठिक छ, प्रधानमन्त्री या राष्ट्रपतिलाई प्रत्यक्ष जनताले चुन्न पाउने गराउनु पर्यो नि, सबैको एकमत हुन्छ नि त्योमा।
संविधान संशोधन गर्दाखेरि माओवादीको समर्थन पनि अहिले चाहिँ आवश्यक पर्छ होइन?
त्यो नभएर त गर्नै सक्दैन। आवश्यक नभएर माओवादी भने पार्टीको मात्रै होइन कि त्यहाँ गएका त्यो 32 जनाको मात्रै त होइन नि, हाम्रो मात्रै त होइन, हामीलाई समर्थन गर्ने अरू जनताहरू पनि त छन्, त्यो संविधानलाई मान्ने अरू जनताहरू पनि त छन्। जस्तै यिनीहरूले उसलाई लिँदैनन्, महिलाको एउटा पनि प्रतिनिधित्व राख्दैनन्, दलित दुईवटा मात्रै राखे, 50% दिन्छु भने दुईवटा मात्र राखे, दलितको एउटा पनि छैन।
दलितमा
भनेपछि त्यो दलितहरू तीभित्रै उनीहरूले विरोध गरिरहेछ होइन। त्यो चाहिँ त्यो के माओवादीको मात्रै कुरा हो त? भनेपछि त तिनले आफ्नो रक्षाको लागि तिनीहरू पनि आउँछन्। हिजो किन त्यत्रो त्यो तिनीहरू जनयुद्धको बेलामा त्यत्रोले बलिदानी किन दिए होइन? यिनीहरूबाट भएको छैन। हाम्रै त्यही बर्दिया बाँकेतिरको कुरा गर्नुहोस् त, सबभन्दा बढी थारूहरू नै गएको छ होइन, थारूहरूलाई नै मारेको छ भनेपछि अन्यभन्दा भने उनीहरू त्यहाँ दलितहरू पनि गएका छन्, मधेसीहरूको मरेका छन् छैनन् होइन। यहाँ दुई चारजना यिनी भ्रष्टाचार गर्ने मधेसीले उ गरेर हुन्छ,
भनेपछि दलित महिलाहरूको विषयमा माओवादीले सम्झौता गर्दैन।
गर्दैन, यिनीहरूको विषयमा त गर्दैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।